सबैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ मनकामना डिजिटल युट्युब च्यानलको आजको यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामीले नेपाली लाइभ दोहोरी क्षेत्रमा र लोकसङ्गीतको क्षेत्रमा निकै नै चर्चा कमाएका चर्चित गायक मिलन लामा र गायिका अस्मिता डल्लाकोटीले गाएका निकै नै रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गरेका छौँ। ठट्यौला दोहोरीमा निकै नै चर्चा कमाएका यी दोहोरी जोडीका के कस्ता दोहोरी टुक्का रहेछन् र आजको हाम्रो यो भिडियोमा भने रहेका दोहोरी टुक्काहरू निकै नै रमाइलो रहेका छन्। तपाईहरुलाई तीमध्ये कुन चाहिँ बढी मन पर्यो त्यो भने कमेन्टमा लेख्न नभुल्नु होला भन्दै ढिला नगरी सुरु गरौँ आजको यो रमाइलो भिडियो। आजको भिडियोको लिस्टको पहिलो नम्बरको दोहोरी टुक्का लिएका छौँ 2 वर्ष अगाडि आएको मासको मस्यौरी भन्ने भाकाको दोहोरीलाई। यो दोहोरीका टुक्का सुनौ है त।
मेरो जस्तो तिम्रो मन रुन्न र बेहुँदैमा भेट हुन हुन्न र मासको मसेउरी।
अब के अब फोन गर्नलाई नानी डराउनु पर्दैन, बिहे भने माया त मर्दैन, बाँसको मस्यौरी।
भएपछि मिलन भेट खोलम खोलम लगाइहाल्छ मन पेट मासको मसेउरी।
मन बुझ्थ्यो कि दुखिया मनको कुरो खोला, दाम्पत्य जीवनको बाँसको मस्यौरी।
बे भए नि छ आफ्नै सुर भनी साधे भए पो भन्नु र मासको मसेउरी।
सकेसम्म घर गरी खाउ माया, नसके त फर्केर आऊ माया, बाँसको मस्यौरी।
3 महिनामै के छोड्नु घर लुकी छिपी भेटौँला हुन्न र मासको मसेउरी।
मनमा कुरा बसौँला बुनी, अब भेट्दा छुनी कि नछुनी बाँसको मस्यौरी।
घरकालाई म विश्वास दिलाम्ला हुन्छ मिलन हातसम्म मिलाम्ला मासको मसेउरी।
तिमीले कहिल्यै बुझिनौ गीत मेरो हात समार, मर्दैन धित मेरो बाँसको मस्यौरी।
टाढिएर कसरी जिउला म खुट्टै छुन्छु भने नि दिउला म मासको मसेउरी।
लाइन्छ लाइन्छ ध्यान त्यतै लाइन्छ कि गालासम्म म सर्न पाइन्छ कि बाँसको मस्यौरी।
सकिन म लामाको हुनलाई के रहर गर्छौ जुठो चिज छुनलाई मासको मसेउरी।
गीत सुनेर पसिना खस्यो के गर्ने त जुठैमा दिल बस्यो बाँसको मस्यौरी।
जुठो भनी सियार छौ अर्कीलाई के भनेर सम्झा छौ घरकीलाई मासको मसेउरी।
न त टाठो न साह्रै बाठी छे के भन्नु र गोज्याङ्री लाठी छे बाँसको मस्यौरी।
त्यस्तै गरी दोस्रो नम्बरको टुक्का लिएका छौँ 1 वर्ष अगाडि सारङ्गी संसार युट्युब च्यानलबाट आएको दोहोरीबाट 7,68,000 भन्दा धेरै दर्शकहरूले हेर्नुभएको यो दोहोरी बेसी बेलगाडी भन्ने भाकामा रहेको छ। मिलन लामा र अस्मिता डल्लाकोटीको बीचमा सिद्धार्थ आले आए पछाडि के भयो भन्ने यो विषयमा रमाइलो तरिकाले प्रस्तुत गरिएको दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनौ है त।
भागी आएको आमाकै डरबाट थाहा पाइन् भनी निकाल्छन् घरबाट बेसी बेलगारी।
किन घर निकाला भएको दिनमा पिर्न मान आइहाल्छु लिनमा बेसी बेलगारी।
इज्जतैले दिँदैन भाग्नलाई तिमी डरपुक सक्दैनौ माग्नलाई बेसी बेलगारी।
पहिला कुरा बुझ्थे म ढिलो, आज भोलि भएको छु आँटिलो बेसी बेलगारी।
पहिला डरले फर्किन्थ्यौ रोएर होला अहिले 40ले छोएर बेसी बेलगारी।
माया तिमलाई उडाउने धोको छ, 40 वर्षे बैंसले छोको छ बेसी बेलगारी।
आधो भैँसेले मेरो शिर छुनी भो, ठिटाहरू मरे नि हुने भो।
छिटा भन्दै नबोला मरमैमा, अध बैंसे छ तिम्रो कर्मैमा बेसी बेलगारी।
हाम्रै चर्चा चल्या छ गाउँ सारा, भन्थिन् साथी छ केटो बाउ सारा।
यस्तै बुढो ढलक ढल्किँदा आँखा फुट्या थिएन भो पल्किँदा बेसी बेलगारी।
रोज्दाखेरि यो आधा पैसाको पछि लागि भन्छन् कि पैसाको।
पहिला मलाई मायाकै बन्न देऊ, के के भन्छन् भन्नेलाई भन्न देऊ बेसी बेलगारी।
कोही कोही आएर थे अस्ति थर्काको, तिमीले नि गफ नसुन अर्काको।
त्यस्तै गरी भिडियोको लिस्टको तेस्रो नम्बरको टुक्का लिएका छौँ। एक वर्ष अगाडि सिद्धकाली डिजिटल युट्युब च्यानलबाट आएको दोहोरीको टुक्का। यो दोहोरी पनि निकै नै रमाइलो र ठट्यौलो प्रकारको रहेको छ। अस्मिता डल्लाकोटी र मिलन लामाले बिहे गर्ने भन्ने कुरामा यो दोहोरी रहेको छ। सुनौ है त यो दोहोरीका पनि रमाइला टुक्काहरू।
लैजाऊ जो बन्दिने छु फेरिमा, थाहा भो उमेर हेरिन्न पिरेमा।
बैगुनीले हाँसेर पल्काउने तिमी त हो उमेर ढल्काउने।
गरे आफै मरेर बेटी नपल्केला तिमीसँग कुन केटी।
छनलाई त केटीको लाइन्थ्यो, तर तिमी जस्ती त कहाँ पाइन्थ्यो।
लपारे नि बेवाको सरै हो, मै मरीको भाग्य त दरै हो।
किनी दिउँला लाछा र रिबन, सुरु गरम दाम्पत्य जीवन।
बन्न पाए श्रीमती लामाको आदि चिन्ता हराउँथ्यो आमाको।
ए आदेश गर्नु टाउकोमा मुसारे, श्रीमान होइन बन्ने छु सुसारे।
छोडे पछि माइतीको काखा मेरो भन्नु तिमी हौ ख्याल राख।
अब लामा सुसारे बन्छ नि, वाइफ ह्याप्पी त लाइफ ह्याप्पी भन्छ नि।
घरमा सोधे केटी केटी छ भन, 2-4 वर्ष छोरो पाउन भन।
सन्तान भन्दा किन हो झर्किने, मेरो उमेर छैन नि पर्खिने।
मनी त्यति छुरा लाटी केही हुँदैन सत्तरी नका।
त्यस्तै भिडियोमा चौथो नम्बरको दोहोरी टुक्काको रूपमा लिएका छौँ 2 महिना अगाडि पूर्णधारा युट्युब च्यानल भन्नेबाट आएको दोहोरीबाट। यो दोहोरी राधा पियारी भन्ने निकै नै मिठो भाकामा रहेको छ। गायक मिलन लामा र गायिका अस्मिता डल्लाकोटीले गाएको यो दोहोरीका के कस्ता टुक्का रहेछन् सुनौ है त, र सुनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला है त।
आज पक्कै हाम्रो भेट होला जस्तै लाग्थ्यो, ए आज पक्कै हाम्रो भेट होला जस्तै लाग्थ्यो, हिजैदेखि दाहिने आँखा साह्रै फरफराथ्यो।
जब तिमीलाई
सुस्त सुस्त त्यही दिलमा पस्न थालेको छु, सुस्त सुस्त त्यही दिलमा पस्न थालेको छु, ए त्यही बासनामा आज भोलि फस्न थालेको छु।
तिम्रो बाहेक शिरमा सिन्दुर पहिरिँदैन अब, तिम्रो बाहेक शिरमा सिन्दुर पहिरिँदैन अब, तिमी फस्यौ म नि फसे तैरिँदैन अब।
एकछिन सोच्न पर्ने भयो गीत गाउनै रोकी, एकछिन सोच्नै पर्ने भयो गीतै गाउन रोकी, सिन्दुरमाथि सिन्दुर थप्न नमिल्ने पो हो कि।
म चाहिँ यता खुसी भएछु अनेक सपना बुनी, म चाहिँ यता खुसी भएछु अनेक सपना बुनी, कहिलेकाहीँ त काल्पनिकमा उत्रिए नि हुने।
ए मिलन लामा आज पनि पर्यो अलमल, ए मिलन लामा आज पनि पर्यो अलमल, कल्पनामा फस्न हुन्थ्यो सिन्दुर झलमल।
ए मैले एउटा सोचे हुन्छु पर्छ अर्कै सुन्न, मैले एउटा सोचे हुन्छु पर्छ अर्कै सुन्न, कन्यासँग पल्क्याहरूलाई सिन्दुर देख्नै हुन्न।
ए तिम्रो बिहे भएपछि माझ्नु कुँडो ताउलो, ए तिम्रो बिहे भइ त सक्यो माझ्नु कुँडो ताउलो, पानीपुरी पाउँदा पाउँदै कसले खान्छ जाउलो।
तिमी अलि सोझो रहेछौ सम्झाएर भइन, तिमी अलि सोझो रहेछौ सम्झाएर भइन, खाने भए पस्किदिन्छु नखाए कर छैन।
ए सत्य कसम तिमलाई पनि गर्या होइन हेला, ए सत्य कसम तिमलाई पनि गर्या छैन हेला, ए जाउलो पनि खानु पर्ला अनिकालको बेला।
त्यस्तै आजको भिडियोको लिस्टको पाँचौं नम्बरमा मिलन लामा र अस्मिता डलाकोटीले गाएको दोहोरीहरू मध्येमा सर्वाधिक हेरिएका दोहोरीको रूपमा रहेको दोहोरीबाट टुक्का लिएका छौँ। 2 वर्ष अगाडि सारङ्गी संसार युट्युब च्यानलबाट आएको झल्को लाली ओठको भन्ने भाकाको दोहोरीलाई 38 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। यही दोहोरीका रमाइला टुक्काहरू के कस्ता रहेछन् सुनौँ है त।
घरमै छोडिया छु मैले डर अनि लाज, घरमै छोडिया छु मैले डर अनि लाज, लामा दाइलाई फसाइ छोड्छु बाचा भयो आज।
हे हुन्न हुन्न सानो नानी भन्छु म त सरी, हुन्न हुन्न सानी नानी भन्छु म त सरी, जानी जानी जुठो थालमा भात खानु कसरी, झल्को लाली ओठको।
ए तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, हुन्न हुन्न भन्दा भन्दै बनाउँछु हस भन्ने। झर्को लाली।
उहिले उहिले कुरो भन्न के मान्नु र लाज, यही भएर भन्ने रहेछ के। ए हामीले आटे वर्ष दिन रे तिमीले आटे आज, झल्को लाली ओठको।
ए बाटो हेरी रुने होला छोडी गएपछि, बाटो हेरी रुने होला छोडी गएपछि, सोझोलामा पटिएछ यति भएपछि। झल्को लाली।
ए चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, पट्टिनलाई केही बेर थिएन सिन्दुर देख्दा झ्याउ हो, झल्को लाली ओठको।
ए यो समस्या जान पर्छ यतै सल्टाएर, यो समस्या जान पर्छ यतै सल्टाएर, शिरको सिन्दुर छोप्दिउँला नि कपाल पल्टाएर। झर्को लाली।
ए मन बिगार्दै हिँड्या रहेछ नानीले कतिको, रूप हेर्दा सीता जस्ती व्यवहार द्रौपदीको, झल्को लाली ओठको।
ए हाम्रो भने सिन्दुर देख्दा मन जल्ने, हाम्रो भने शिरमा सिन्दुर देख्दा मन जल्ने, तिमी केटा घरमा बुढी भए पनि चल्ने।
यो नानीले जिद्दी गर्यो नमानेर लाज, यो नानीले जिद्दी गर्यो नमानेरै लाज। के गर्ने त नानी, हल्का हल्का बिग्रिम क्या हो, दुवैजना सल्लाह गरी बिग्रिने त आज। झल्को लाली ओठ।
अघिदेखि बैमानी थियो यो केटाको हेराइ, अघिदेखि बैमानी थियो यो केटाको हेराइ, बिग्रेपछि बिग्र्यो बिग्र्यो हुन्न थोरै धेरै।
त्यस्तै भिडियोको लिस्टको छैटौँ नम्बरमा अर्थात् आजको भिडियोको लिस्टको अन्तिम नम्बरको टुक्काको रूपमा लिएका छौँ एक वर्ष अगाडि सारङ्गी संसार युट्युब च्यानलबाट नै आएको दोहोरीबाट झल्को लाली ओठको भन्ने भाकामा यही माथि गाइएको दोहोरीको भाग 2 को रूपमा ल्याइएको दोहोरी पनि निकै नै रमाइला र खट्यौला दोहोरी टुक्काहरूले भरिपूर्ण छ। यो दोहोरी टुक्का पनि सुनेर के कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला है त।
तिम्रो खासै छाट देखिन गए अरू कोहीसँग, तिम्रो खासै छाट देखिन गए अरू कोहीसँग, केलाई साखै बन्नु छ त अरिकैको पैसा। झल्को लाली
ए नबुझेर यो लामालाई किन हो थर्काको, पुरानो कुरा सुन। नबुझेर यो लामालाई किन हो थर्काको, छोरछोरी चाहिँ आफ्नै राम्रो, बुढो चाहिँ अर्काको। झल्को लाली ओठको।
डरा हो कि लजाकी हुँ केही मेसो पा छैन, डरा हो कि लजाकी हुँ केही मेसो पा छैन, मनको कुरा मनमै छ नि भन्न पो भा छैन।
ए हुन्छ हुन्छ लुकी लुकी यही लामाको बना, हुन्छ हुन्छ लुकी लुकी यही लामाको बना, यति भने बुझ्छु मैले खुसी भयो मन। झल्को लाली ओठ।
आजसम्म बन्या छैन प्रेम रोगको दबाई, आजसम्म बन्या छैन प्रेम रोगको दबाई, बेगरेसी उताउली भई भन्न लाछन् सबै। झल्को लाली
ए यो संसारको चलन यस्तै सुन्दै जानु जे भो, यो समाजको चलन यस्तै सुन्दै जानु जे भो, मेरै गर्लफ्रेन्ड भन्न देऊ न सम्हाल्छु म के भो। झल्को लाली ओठको।
मलाई फेरि राखेका छन् घरकाले तलाई, मलाई फेरि राखेका छन् घरकाले तलाई, तिम्रो आफ्नै बिजोग भा छ के सम्हाल्छौ मलाई। झल्को लाली ओठको।
बिहा भएपछि के भत्ता भुङ्गै भएको नै हो, पाइन केही नि दबाई, तिमी फर्किआएपछि ठिक हुनेछ सबै। झल्को लाली ओठको।
हवस् त दर्शकवृन्द, आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले मिलन लामा र गायिका अस्मिता डल्लाकोटीले गाएका केही रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्यौं। उनीहरूले गाएका दोहोरी टुक्काहरू निकै नै धेरै छन् र निकै रमाइला पनि छन्। तर आजको भिडियोमा भने हामीले केही दोहोरी टुक्काहरू मात्रै समावेश गरेर तपाईहरुलाई यसो थोरै मनोरञ्जन दिने प्रयास गर्यौं। यदि तपाईहरुले यो भिडियोभन्दा अरू भिडियो पनि हेर्न चाहनुहुन्छ र मिलन लामा र अस्मिता डल्लाकोटीलाई निकै नै मन पराउनुहुन्छ भने हाम्रो च्यानलमा यस्ता विभिन्न भिडियोहरू आइसकेका छन्, ती भिडियो पनि गएर हेर्नुहोला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।